धरनामा बस्दा बस्दै मलाई चाहिँ नि पिसाब लाग्यो, त्यो वरिपरि पिसाब गर्ने ठाउँ थिएन। मेरो कुनै पनि भावना सुरक्षाकर्मीलाई थर्काउने हुँदै होइन।
के हो भने के हो यो? पार्टीको नेता हो, पार्टीको नेता हो।
होइन, मसित कोही व्यक्ति सँगै पछाडि आउन खोज्यो होला,
तपाईँले लिएर आउनु खोज्नु भएको मान्छे को हो?
म होइन, मैले चिन्दिनँ। मैले भिडियो हेरिसकेको छु, हेर्नुहोस्, धेरै हेरेको छु। त्यो मान्छेले मास्क लाछ, सेतो कमिज लाछ, होइन, त्यो मान्छे मसित जोडिया छ, मैले व्यक्तिगत रूपमा चिन्दिनँ।
तपाईँ चिन्नुहुन्न? ओके,
हामीले संविधान अनुसार 4 दलको गठबन्धन र एकजना स्वतन्त्र सांसद सहितले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाइसकेपछि संविधानको धारा 168 को 5 अनुसार सरकार बनाउनको लागि प्रदेश प्रमुखलाई हामीले त्यो निवेदन दिएका थियौँ र त्यहाँ 31 जना सांसदहरू सशरीर उपस्थित भएर भेरिफाई पनि गरेका थियौँ र प्रदेश प्रमुखज्यूले भोलिपल्ट 3 बजेसम्मको लागि समय दिनुभयो र हामीले भोलिपल्ट 3 बजेसम्म कुर्यौँ र 3 बजे हामीलाई चाहिँ सरकार गठन गर्ने निम्तो दिनुपर्नेमा उहाँले नदिएर उहाँले नै फ्रड कागजहरू पेश गरेर पृथ्वी सुब्बा गुरुङ नै म फेरि 68(5 अनुसारको मुख्यमन्त्रीको नियुक्ति पाऊँ भनेर निवेदन दिनु भइसकेपछि हामी सबै सांसद 31 जना सांसदहरू प्रदेश प्रमुखको कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका थियौँ। त्यहाँ केही भएको थिएन। त्यसपछि धरनामा बस्दा बस्दै मलाई चाहिँ नि पिसाब लाग्यो, त्यो वरिपरि पिसाब गर्ने ठाउँ थिएन र मेरो नजिकैको त्यहाँ साथीको घर जहाँ पुलिसले ब्यारियर खडा गरेको थियो त्यही थियो र म सरासर गएँ र एकजना अर्को मान्यज्यू पनि सँगै जानुभयो र हामी पिसाब गरेर फर्किँदै थियौँ। फर्किने अवस्थामा त्यहाँका केही प्रहरी साथीहरूले मलाई छेक्नुभयो, नचिनेर होला भनेर म मान्य हो, म त्यहाँ धरनाबाट आएर पिसाब फेरेर फर्किएको हो, म जान पाउनुपर्छ भन्दा उहाँले जान पाउनुहुन्न तपाईँ भनेर उहाँहरूले जुन स्थिति सिर्जना गराउनु भयो सर्वप्रथम उहाँहरूकै दोष हो। त्यस अवस्थामा यो कुनै ठुलो कुरो पनि थिएन, साह्रै सानो साह्रै छोटो समयमा मैले उहाँहरूलाई म जान पाउनुपर्छ, म धरनामा जाने हो भनिसकेपछि उहाँहरूले जुन हरकत देखाउनु भयो त्यसमा मैले चाहिँ नि त्यो तपाईँहरूले जुन सरकारको पृष्ठपोषक भएर यसरी एउटा निर्वाचित मान्यलाई व्यवहार गर्नुभएको छ, यो सरकारको मात्रै तपाईँ सुरक्षाकर्मी होइन, नेपाली जनताको सुरक्षाकर्मी हो, मलाई त्यहाँ जान दिनुहोस् भन्दा भन्दै पनि उहाँले मलाई घुच्चाउन थाल्नुभयो र रोक्न थालिसकेपछि मैले तपाईँको यो व्यवहार मेरो नोटिसमा आयो, तपाईँको हिसाब किताब हुन्छ, यो तपाईँको व्यक्तिगत विरुद्धमा मैले बोले होइन, यो सरासर झुट हो। त्यो तपाईँको मेरो अहिले आफन्तको घर त्यहीँ छ, मैले धेरैचोटि त्यहाँ मान्यहरूलाई लिएर गएको छु पिसाब फेर्नको लागि, किनभने त्यहाँ अन्त पिसाब फेर्ने ठाउँ थिएन र म फर्किएर आउँदा अरू कोही साथी मेरो पछि लाउनु भयो होला त्यो थाहा छैन।
ठिक छ।
म डन प्रवृत्तिमा गएको, म डन भएको र मेरो व्यक्तिगत जीवनलाई तपाईँले निहाल्नुभयो भने म कुन क्राइटेरियाबाट कुन परिस्थितिबाट सिर्जना भएर आएको हो, यो नेपालको लोकतन्त्र संविधानको लागि र यो प्रजातन्त्र जोगाउनको लागि मेरो कति भूमिका छ र मैले कति अनवरत सङ्घर्ष गरेँ भन्ने कुरालाई एकचोटि स्याङ्जाको जनता र नेपालको इतिहासलाई हेरिदियो भने मेरो ब्याकग्राउन्ड के हो, मेरो राजनीतिक ब्याकग्राउन्ड कसरी आएँ म, मेरो कुनै पनि भावना सुरक्षाकर्मीलाई थर्काउने हुँदै होइन। तपाईँले जुन भन्नुभयो त्यो पनि होइन। म भित्र सटर खोलेर भित्र पसेँ, सटरबाट निस्किएको, मसित आउँदा कोही साथी सँगै पर्नुभएको भए काकताली परेको हुनसक्छ, तर मेरो नियत कुनै व्यक्तिलाई होइन, प्रवृत्तिको विरुद्धमा हो। जुन कुरा म एउटा मान्य भनिसकेपछि तपाईँले त्यो पुरा भिडियो हेर्न सक्नुहुन्छ, अहिले मसित पनि त्यो उपलब्ध भएको छ, त्यो प्लिज कृपया गरेर हेरिदिनुहोस्। उहाँको जुन हरकत छ, मैले त्यहाँ साधारण पुलिस सिपाहीसित बाटोमा हिँड्दा अरू प्रयोजनको लागि मैले त्यो गालीगलौज गरेको भए, अपशब्द बोलेको भए छुट्टै हुन्थ्यो। मैले त यो तपाईँको व्यवहार मेरो नोटिसमा आयो, तपाईँको हिसाब किताब तपाईँ व्यक्तिलाई होइन, सरकार, त्यो बेलामा पृथ्वी सुब्बाको सरकारको व्यवहारको नोटिसमा आयो, तपाईँ जनताको सुरक्षाकर्मी हो, सबैलाई बराबर स्थितिले हेर्नुहोस्, म त मान्ने हो, छोडिदिनुहोस्, म जान्छु भने हो। होइन, मसित कोही व्यक्ति सँगै पछाडि आउन खोज्यो होला,
तपाईँले लिएर आउनु खोज्नु भएको मान्छे को हो?
म होइन, मैले चिन्दिनँ, होइन, म कसैको न मेरो स्वकीय सचिव थियो त्यहाँ, म आफै त्यहाँ तपाईँ धरना बसेकै ठाउँबाट पिसाब लागेको कारणले गएको हो। म संसारमा मान्छेको गल्ती हुन्छ, गल्ती स्वीकार्नुपर्छ, त्यही महानता हो। तर मैले पुलिस जुन प्रशासन छ त्यसलाई कुनै नियतवश गरे हुँदै होइन। आन्दोलनको बेलामा उसिर जुन अलिकति तितो मिठो भयो त्यो बेलामा त्यो शब्दहरू जहाँ पनि आउँछ, तर त्यो सभ्य शब्द हो। मैले त्यो भनेको के हो भने तपाईँको हिसाब किताब गर्छु भने होइन, यो व्यवहारको हिसाब किताब हुन्छ। तपाईँले जुन व्यवहार चाहिँ एउटा मान्यमाथि देखाउनु भयो, मेरो नोटिसमा आयो भनिसकेपछि तपाईँहरूले एउटा न्युज के लेखिदिन पर्यो भने त्यहाँ दृश्यले देखाउँछ। यदि मैले सिपाहीसित बाटोमा हिँडेर बसिरहेको पुलिससँग झगडा गरेको भए हुन्थ्यो, म त जिम्मेवार व्यक्ति भएको हुनाले तपाईँको कमान्डरको हो, इन्सपेक्टर साहबसित कुरा गरिरहेको छु, म मान्य हो, मलाई जान दिनुहोस्। मैले कुनै सिपाहीसित कुरा गरिरहेको छैन, एकछिन पक्नुहोस्। मैले कमान्डर सोधेको छु, म जिम्मेवारी भएको छु। कमान्डरले त्यसरी गर्ने होइन। एउटा पुलिसको कमान्डरले कमान्डर सम्हालिसकेपछि म जतिको मान्यलाई उहाँले मान्यज्यू यो कारणले मिल्दैन भन्न पर्थ्यो, मलाई नमिल्ने भए मलाई नचिनेका तपाईँ मान्यको कार्ड देखाउनुहोस् भन्नु पर्थ्यो, अथवा मलाई केही भन्नु पर्थ्यो। उहाँले जुन घुचाटेको दृश्य तपाईँले हेर्नुहुन्छ, मैले त उहाँलाई घुचाटेको छैन। मैले त सरासर यो नोटिसमा आयो तपाईँको हिसाब किताब हुन्छ भन्दा उहाँले मलाई चाहिने कोट देखाएर, उहाँको ब्याज देखाएर म फल्ना ठाउँमा जागिर खान्छु के गर्न सक्छौ भनेर मान्यलाई च्यालेन्ज दिने होइन। उहाँलाई मैले पिट्छु भनेको थिइनँ, केही भनेको थिएन। यो व्यवहार नगर्नुहोस्, तपाईँ जतिको इन्सपेक्टर यहाँको कमान्डरले यो व्यवहार गर्न सुहाउँदैन भन्दा तैँले जे गर्न सक्छस् गर भन्ने खालको उहाँको त्यो देखिन्छ। त्यसपछि मैले एउटा बढी नहुनुहोस् भन्ने शब्द प्रयोग गरेको छु। त्यो शब्द मेरो विचारमा गलत छ जस्तो लाग्दैन।
त्यसो त
तपाईँले सुन्नुहोस्, तपाईँले यो मिडिया मार्फत यो मेरो भर्सनलाई देखाइदिनु भएको र सुनिदिनु भएकोमा धन्यवाद। म यहाँभन्दा बोल्न चाहन्न। तपाईँले भनिदिनुहोस् त्यो मान्छेको नाम के हो, मैले चिन्दिनँ। ल, त्यो मान्छेसित मेरो कुनै रिलेसन कहीँ टच भएको तपाईँले चाहे फेसबुकमा होस् चाहे कहीँ होला नि, मैले चिनेको मान्छे भए चाहे त्यो मेरो उहाँको र मेरो फोन कन्ट्याक्ट होस्।
हजुरलाई एउटा अलिकति भिडियो देखाउँ मैले, हेरिसक्नु
भिडियो मैले भिडियो हेरिसकेको छु, हेर्नुहोस् धेरै हेरेको छु। त्यो मान्छेले मास्क लाएको छ, सेतो कमेज लाएको छ होइन, त्यो मान्छे मसित जोडिया छ, मैले व्यक्तिगत रूपमा चिन्दिनँ।
तपाईँ चिन्नुहुन्न? ओके, यो घटनामा तपाईँहरूको गल्ती छैन त्यसो भए।
होइन, यस्तो गल्ती नै होइन, 100% म गल्ती छैन भन्दिनँ। आन्दोलनको बेलामा दुवै पक्षबाट पुलिसले लाठीचार्ज गर्छ, आन्दोलनकारीले तथानाम गाली पनि गर्छ। त्यहाँ न लाठीचार्ज पनि भएको होइन, तर व्यवहार चाहिने दुर्व्यवहार जस्तो गरियो, त्यो भिडियोमा देखिन्छ, हेरे हुन्छ। त्यो दुर्व्यवहारको मैले तपाईँको नोटिसमा आयो है, यो तपाईँले जुन सत्ताको लिप्सा भएर जुन सत्ता छ, पुलिस प्रशासन भनेको कुनै एउटा पक्षसित लाग्ने होइन, त्यो सत्ताको वफादार हुने होइन। नेपाली जनताको नियम कानुनलाई फलो गर्ने एउटा कमान्डरले आदेश लिनु पर्थ्यो नि त माथि, उहाँलाई आदेश थिएन भने मान्यज्यू आउनुभएछ, मान्यज्यूले यसो गर्नुभएछ, पख्नुहोस् मान्यज्यू बस्नुहोस् भनेर राम्रो भाषामा भनेको भए पनि हुन्थ्यो। मैले नोटिस छ तपाईँलाई, तपाईँको हिसाब किताब मेरो केही होइन, त्यो तपाईँहरूको र उहाँको, उहाँले पनि श्यामजीले पनि तुरुन्तै मलाई तत्काल त्यो जुन चाहिने समस्या समाधान भयो, आएर सर मैले जोसमा भने, तपाईँले पनि जोसमा भन्नुभयो, यो दुइटैले बिर्स्यौँ भनेर हामी दुइटा त मिलेर आएको।
अब हिसाब किताब चाहिँ के गर्नुहुन्छ त? तर होइन, मिडियाले होइन, सामाजिक सञ्जालमा धेरै भिडियो भाइरल।
मिडियाले के गर्यो भने सामाजिक सञ्जालमा आयो, भिडियो आयो, त्यो नियतवश आयो। त्यो कुनै मैले जुन चाहिने त्यहाँ धरनामा प्रदेश प्रमुखको अगाडि जति भाषण गरेँ त्यो त मिडियामा आएन, किनभने मिडियालाई त्यो चाहिएन।
खेल खेलिएको छ, यो नेपाली जनताको विरुद्धमा छ, संविधानको विरुद्धमा छ। यसको विरुद्धमा सबै नेपाली जनताहरू आजैको दिनदेखि उठ्नेछन् र नेपालमा लोकतन्त्र र प्रजातन्त्रको लागि, संविधानको रक्षाको लागि हामी सबै चारै दल र एउटा स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँहरू हाम्रो जीवन पर्यन्त लड्नेछौँ।
पत्रकार भनेको, सच्चा पत्रकार भनेको यो देशको चौथो अङ्ग हो। सत्य तथ्य उजागर गर्नु तपाईँहरूको कर्तव्य पनि हो, अधिकार पनि हो। त्यसको लागि त म एकदमै आभार व्यक्त गर्दछु। तर त्यो मिडिया को मिडिया हो म चिन्दिनँ, म मिडियाको फलो पनि गर्दिनँ, मैले उहाँलाई फोन पनि गरिनँ अरू जस्तो किन हालेको भनेर मैले मिडियालाई भने होइन, सोध्नु होला, किनभने हाल्ने अधिकार छ।
अहिले त तपाईँ भाइरल सांसद हो नि।
तर मलाई दुःखको कुरा के लाग्छ भने उहाँले हाल्दा सबै मेरो त्यहाँको त्यो दिनको गतिविधि सबै हालिदिएको भए मेखलालको त्यहाँ के रहेछ त, उद्देश्य के रहेछ त, मेखलालको काम के रहेछ त, मैले कतिजना मान्यहरूलाई त्यहाँ घरसम्म ल्याएर टोयलेट गराउनको लागि सहयोग गरेका रहेछु। त्यहाँ हामीलाई पुलिस प्रशासनले त्यस्तो प्रदेश प्रमुखको अफिसमा धरना बस्दा एक गिलास पानी खान दिएन, एकचोटि टोयलेट गर्न जान्छु भन्दा दिएन। कथम कदाचित त्यहाँ हामीलाई केही बिरामी भएको भएदेखि उपचार गर्ने ठाउँ र त्यस्तै खालको परिस्थिति आउन सक्थ्यो। धन्नै मेरो घर चिनेको मान्छेको घर भएको हुनाले त्यो टोयलेट प्रयोग गर्न जाने बेलामा मिसअन्डरस्ट्यान्डिङ भएको यो यहीँ भुल्नलाई म श्यामजीलाई पनि आग्रह गर्दछु। मैले त भुलिसकेँ र आम दर्शकलाई यो यसको पछि नलाग्नुहोस्। त्यो आन्दोलनमा धेरै घाइते हुन्छन्, धेरै कुरा हुन्छन्, त्यसमा जोस जागर आउँछ, तर त्यो त केही होइन, सामान्य एउटा भनाभन हो। त्यो इन्सपेक्टर साहबले उत्तर नदिएका यो मिडियाले यति गर्नुहुन्थेन। उहाँले आफूलाई जुन एकदमै स्मार्ट भएर मलाई के गर्न सक्छस् भन्ने हिसाबमा जुन एउटा प्रस्तुति गर्नुभएको छ त्यसमा मात्रै दुःख मनाऊ। तपाईँको हिसाब किताब भनेको के हो भने कस्तो राम्रो सोध्नुभयो, कस्तो मलाई यो एक्सप्लेन गर्ने टाइम दिनुभयो, त्यो पनि तपाईँको हिसाब किताबै हो नि। त्यो भनेको इङ्ग्लिसमा नोटिस हो। तपाईँले व्यवहार नराम्रो देख्यो भने ए यति यति धेरै नगर्नुहोस् न पत्रकार मित्र, धेरै इन्टरभ्यू दिँदा भनिन्छ, त्यो मैले त अहिले भन्न परेन। तपाईँको व्यवहार जसरी गर्नुभयो, शिष्ट भाषामा सोध्नुभयो, मैले शिष्ट भाषामा उत्तर दिएँ। मैले त्यहाँ जिम्मेवारीपूर्वक सिपाहीसित डिस्कस गरेको छैन, कमान्डर को हो भनेर सोधेको छु। तपाईँले भन्नुभयो है सही हिसाबसित कुरा, मैले सही हिसाबसितै कुरा गर्न सक्दो रहेछु नि त। मैले किन गरिनँ भने त्यहाँको कमान्डरको म त्यति बुझ्छु, म प्रशासनमा धेरै वर्ष बसेका मान्छे, कमान्डरसित कुरा गर्यो भने मात्रै समस्या समाधान हुन्छ भनेर कमान्डरले त्यस्तो बोल्न हुँदैन। त्यहाँ एउटा सिपाहीले बोलेको भए त्यसमा केही हुन्थेन। कमान्डरले त्यो गरिसकेपछि अरूले के सिक्छन्, मैले गरेँ भने मेरा कार्यकर्ताले के गर्छन्। यति हो, धन्यवाद, जय नेपाल।